नेपालको उत्तरी भेग जुन चाहिँ पूर्वदेखि पश्चिमसम्म फैलिएको उत्तरी भेग छ, उत्तरी भेगको हिमालबाट पग्लेर र पहाडबाट मूल फुटेर र वर्षातको पानी समेत गरेर नेपालको झन्डै झन्डै 150 किलोमिटरभित्र 8848 मिटरको उचाइबाट 67 मिटरको गहिराइसम्म 150 किलोमिटरभित्रै 6000 नदीनालाहरूबाट वर्षेनी 225 अर्ब घनमिटर पानी बगेर गइरहेछ। भारत हुँदै समुद्रसम्म पुगिरहेछ। अब यो पानी जुन चाहिँ हिउँदको मात्रै हामीले हेर्ने हो भने 3 महिनाको मनसुनको सिजनकोलाई घटाउने हो भने 80% घटाउने हो भने झन्डै झन्डै 50 अर्ब घनमिटर हुँदो रहेछ। यो 50 अर्ब घनमिटर पानी भनेको धन सफा पानी हो। यो सफा पानी हाम्रो मधेसका फाँटलाई चिरेर भारत हुँदै समुद्रतिर गइरहेछ। हामीले पानीको व्यवस्थापन गर्न जानेनौँ, सकेनौँ। त्यसैले त्यो सुक्खाग्रस्त भएर पनि सुक्खाग्रस्त भन्न क्षेत्र घोषणा गर्न बाध्य भयौँ।